साथीभाइ भेट्दा त फोकटमा पाइने, फोकटमा पाएको चुरोट मजाले खाइदिए, फुसु सुसु धुवाँ, गोलो गोलो धुवाँ, मलाई पनि चुरोट त पास गरेर मुला परबाट कुहाइरहेछ, हेर त वा ओए भाग मुला भाग, यदि आयो तेरो बुवा हेर्न बाउदेखि डराएर थरर कामिरा, उता हेर तेरो बाउ खै खै कहाँनिर, यसको बाउले चुरोट झिर्को फार पनि हानिदिरा, हे मुला यसको बाउले पनि चुरोट हानिदिरा, बिहान पनि चुरोट।
परेली झिम्क्याई नजिस्काउ मायालु, इसारै काफी छ नबोलाउ मायालु। तिम्रो कल आयो कि म त तिमीमै बिजी, तिमी प्रति आकर्षित म त तिमीमै क्रेजी। मलाई बाँध न बाँध तिम्रो अङ्गालो भित्र, क्युट तिम्रो फेस छन् त्यस्तै चरित्र। के भयो के भयो लाग्दैन निन्द्रा, आँखा रातो रातो बाछ निदाउन देऊ मलाई परेली भित्र। सफा छ मन तिम्रो सोच छ पवित्र।
मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सबभन्दा भन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ राति राति भाइ भाइ घरमा आमा बुवालाई थाहा थियो म मर्न मार्न तयार एकअर्काको लागि सँगसँगै बस्थ्यौँ स्कुल पढ्दा हामी।
हामीसँग कुराकानी गर्ने एकदमै रमाइलो पनि भइरहेछ। कुराकानी गर्नको लागि मैले भनिसकेको छु अगाडि नै, आश्रय रिमाल, प्रसन्न रिमालको सानो भाइ पनि हुनुहुन्छ है गाइज। अब खतरा केटाहरूलाई कट्टा हान्नलाई ल्याउँदैछु कि मैले। सो स्वागत छ।
Thank you.
तपाईँको नाम ठुलो छ भनिदिनु न एकचोटि।
आश्रय रिमाल।
आश्रय रिमाल है। के गर्नुहुन्छ?
ऱ्याप गाउँछु।
ऱ्याप हान्छु। ल त दाजुभाइ मिलेर ब्याटल भनेको थिएँ, ब्याटल त होइन होइन, ब्याटल खेल्ने बेला पनि भएको छैन, बाबुलाई थाहा छैन नि त कति कुराहरू। तपाईँले त्यो चुरोट भन्ने गीत मजाले गाउनुहुन्छ, अब दादासँग चाहिँ कस्तो गाउनुहुन्छ है त?
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट, तँलाई पनि दिउला घर धेरै चिन्ता, ला 10 रुपियाँ पाएर लिएर आइज तिनटा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा। बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि तान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा दो नभएको बेला सल्काउँछु जुटो, लुकी लुकी तान्छु बाउले देख्यो भने जुटो, भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने। साथीभाइ भेट्दा त फोकटमा पाइने, फोकटमा पाएको चुरोट मजाले खाइदिए, फुसु सुसु धुवाँ, गोलो गोलो धुवाँ, मलाई पनि चुरोट त पास गरेर मुला परबाट कुहाइरहेछ, हेर त वा ओए भाग मुला भाग, यदि आयो तेरो बुवा हेर्न बाउदेखि डराएर थरर कामिरा, उता हेर तेरो बाउ खै खै कहाँनिर, यसको बाउले चुरोट झिर्को फार पनि हानिदिरा, हे मुला यसको बाउले पनि चुरोट हानिदिरा, बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा।
कसले सिकाएको बाबुलाई ऱ्याप हान्न?
आयुष दादाले।
आयुष दादाले हो। के के भनेर सिकाउनुहुन्छ आयुष दादाले तपाईँलाई?
लिरिक्स लगाइदिन्छ अनि सिकाइदिन्छ।
के छ यति सानो बाबु, तपाईँको रिलेटिभ को हुनुहुन्छ ठ्याक्कै भनिदिनु न।
मेरो अङ्कलको छोरा भाइ।
भाइ है।
हजुर।
के कोरोना भाइरस लागेको छैन मास्क झिक्नु हो?
होइन।
होइन? ल ठिक छ, मास्क लगाएको गोजीमा कोरोना हामीसँग आउँदैन, किनकि हामी को हो?
नेपाली।
नेपाली हो नि त। भाइ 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 खत्रै है। ओके, बाबुलाई चाहिँ कसरी अहिले लिएर हिँड्दै हुनुहुन्छ प्रोग्रामतिर नि? बाबुको धेरै ठाउँमा हामीले प्रोग्रामहरू देखेका छौँ।
हजुर हजुर।
के छ स्थिति परिस्थिति, कसरी बाबुलाई उ गर्नुभयो ऱ्याप, कसरी यत्रो सानो बाबु 6 वर्षको बच्चाले ऱ्याप गाइरहँदाखेरि मान्छे छक्क पर्छ नि त।
यस्तो मैले उसलाई केही सिकाएकै छैन क्या खासमा। उसले भन्छ होइन, कसैले केही सोध्दा उसलाई सजिलो हुन्छ क्या। मलाई चाहिँ आयुष दादाले सिकाउनु भएको, मलाई प्रतीक दादाले सिकाउनु भएको होइन, उसलाई थाहा नै छैन क्या। तर उसको घर जानुपर्छ होइन, उसलाई हेर्नुपर्छ, मोबाइल लिएर बसेको हुन्छ उसको मामुको होइन, तर ऱ्याप नै सुनेर बसिरहेको हुन्छ क्या। मिस्टर डीको गीतहरू, यमु दाईको गीतहरू होइन, भिटेनको गीतहरू त्यसो सुनेर बसिरहेको हुन्छ क्या ऊ। अनि त्यो सायद एउटा भगवान्ले दिएको देनै होला क्या, यत्रो सानो बच्चा 2 वर्ष अगाडिदेखि नै उसले गाउँथ्यो क्या, जब उसको बोली नै फुटेको थिएन। जस्तो साथी गीत उसले तोते पारामा गाइरहेको हुन्थ्यो क्या। अनि त्यस अब अहिले चाहिँ बोली फुट्दै जान थाल्यो होइन। अनि मलाई माया गर्नुहुने दाईहरूले, मैले फेसबुकमा हाल्थेँ क्या, उसले गाएको मैले खिच्थेँ होइन, हालिरहेको हुन्थेँ। अनि चाहिँ बाबुलाई पनि लिएर आउन, बाबुलाई पनि लिएर आउन है भन्नुहुन्थ्यो। अनि अहिले लिएर दाईहरूले नै बोलाएर लिएर जाँदैछु क्या।
ओके, बाबु कति क्लासमा पढ्नुहुन्छ?
अब 2 जाने।
2 जाने। अनि मेरो थर चोरेर किन राखेको? म पनि रिमाल भने तपाईँ पनि रिमाल राख्नु पाइन्छ? तरिका हो?
पाइहाल्छ।
पाइन्छ? ल म पनि रिमाल हो नि त, थाहा छ कि छैन?
थाहा छ।
कसले भन्यो?
हल्ले नै हुन्छ।
मैले नै भनेको। लास्ट बाटो छ बाबु। ओके, कति क्लासमा पढ्नुहुन्छ?
अब 2 जाने।
अब 2मा जाने। 1 को इक्जाम सकियो? बाबुलाई कोरोना भाइरस आइरहेछ भयो हुन्छ नि, बुढी डराएका छन् मान्छेहरू, थाहा छ कोरोना भाइरस भनेको के हो?
थाहा छैन।
थाहा छैन? अनि मान्छे किन यसरी नडराएको त थाहा नै नहुने कुरासँग? सुन्नु भएको छ भाइरस आयो अरे, भाइरस आयो अरे भनेको? सुन्नु भएको छ? अनि स्कुलहरू बन्द भएको थाहा छ?
थाहा छ।
थाहा छ? के के गर्नुपर्छ त्यो भाइरसहरू बच्नलाई यसो यसो गर्नुपर्छ भन्ने पनि सुन्नुभएको छ? के के सुन्नुभएको छ भनिदिनु न आज।
मास्क लाउनुहुन्छ अनि भिडभाड बाटोमा जानु हुँदैन अनि हात धुनुहुन्छ अनि आफ्नो हात धेरै टाइममा मुखमा राख्नु हुँदैन।
हुँदैन है। ओ यो सानो बाबुको चाहिँ तपाईँहरूलाई माया प्रेमवाला सन्देश है। कसले सिकाउँछ बाबुलाई यस्तो कुराहरू गर्न?
बाबा मोबाइलले।
मोबाइलले।
मोबाइलले कि बाबा मम्मीले?
बाबा मम्मीले।
बाबा मम्मीले। पढ्न रमाइलो लाग्छ कि ऱ्याप हान्न रमाइलो लाग्छ कि गेम खेल्न रमाइलो लाग्छ?
पढ्न।
पढ्न रमाइलो लाग्छ। पब्जी पनि खेल्नुहुन्छ भन्ने सुनेको थियो। पब्जी खेलेर कसरी पढाइमा ध्यान जान्छ त नि?
कहिले काहीँ मात्रै खेल्छु।
कहिले काहीँ खेल्नुहुन्छ? कति दिनमा कति घन्टा खेल्नुहुन्छ गेम?
4-5 होला।
4-5 घन्टा? मारो नेपाली हो नि त, नेपालीले गर्छ भने जस्तो थियो। ओके, हामी अन्तिममा छौँ। अन्तिममा पनि तपाईँको त्यो हुन्छ नि तोतेपन स्वरमा चाहिँ साथी गीत अलिकति सुनौँ, तपाईँलाई आउने जति आउँछ त्यति
हुन्छ।
अलिकति सुनौँ ल है त, थोरै मात्रै।
मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता सबभन्दा भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भाइ भाइ घरमा आमा बुवालाई थाहा थियो म मर्न मार्न तयार एकअर्काको लागि सँगसँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यति एउटा बिरामी जे पन बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सकाए सोध्यो ओइ खाने, मैले पनि ताने सन्को छैन बानी। दिन बित्दै गयो अनि नायक देशको बानी बिस्तार पुलटमा फसियो जानी नजानी गाजा अनि धोती सामान र पानी त्यो पछि त्यो, त्यो पछि त्यो दामी चिया पिउने दिन पनि राम्रै नलाग्यो। त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी।
ओके, अहिलेको लागि यति नै सुनौँ, किनकि बाबुले यतिसम्म गाउँछ भनेपछि खतरनाकै गाउँछ, त्यसको लागि डाउटै छैन होइन। अनि तपाईँले कुन कुन ऱ्यापरलाई चिन्नुहुन्छ?
यमबुद्ध अनि भिटेन, अनि यमबुद्ध, भिटेन, ल्याउरे, युनिक पोइन्ट, मिस्टर डी।
ओके, सबैलाई चिन्नुहुँदो रहेछ। यति सानो बाबुको पनि ऱ्यापप्रतिको क्रेज देख्दाखेरि अब चाहिँ नेपालमा 3-4 वर्षको अन्तरालमा ऱ्यापले धेरै ठुलो फड्को मार्ने देखिन्छ, के कसो प्रतीकजी?
हो हजुर
होइन? अब अन्तिममा छौँ, अन्तिममा तपाईँको एउटा गीत सुनौँ। उसलाई पनि आउनु पऱ्यो फेरि तपाईँको गीत। दादाको गीत आउँछ कि आउँदैन गाउन?
आउँदैन।
आउँदैन। ल दादासँग सँगसँगै पुरा दादाले ऱ्याप हान्ने, तपाईँहरू ऱ्यापको पुरा दिने ल, बिल हुन्छ नि त्यो डान्स, बेली डान्स टाइपको भाइ।
मेरो भोलि रेकर्डिङ छ एउटा गीत होइन, सायद छिटै आउँछ होला।
ओके ओके
ब्ल्याक हक ब्यान्डसँग गरिरहेको छु, त्यो गीत सुनाउँछु नि त है।
ओके, दादाले ऱ्याप पनि तपाईँ चाहिँ हुन्छ नि पुरा दिने ल, ऱ्यापको स्टाइलमा चस्मा लगाइदिनुहोस् ल।
परेली झिम्क्याई नजिस्काऊ मायालु, इसारै काफी छ नबोलाऊ मायालु। तिम्रो कल आयो कि म त तिमीमै बिजी, तिमी प्रति आकर्षित म त तिमीमै क्रेजी। मलाई बाँध नबाँध तिम्रो अङ्गालो भित्र, क्युट तिम्रो फेस छन् त्यस्तै चरित्र। के भयो के भयो लाग्दैन निन्द्रा, आँखा रातो रातो बाछ निदाउन देऊ मलाई परेली भित्र, सफा छ मन तिम्रो सोच छ पवित्र। यस्तै टाइपको छ एउटा, भोलि रेकर्डिङ छ। अनि सायद thank you so much दाइ,
ओके, तपाईँलाई wish you all the best भन्न चाहन्छु। र बाबु अन्तिममा हाम्रो एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई केही माया प्रेम गरिदिनुहुन्छ, केही भनिदिनुहुन्छ?
ए thanks for watching.
अनि तपाईँले एउटा बनाएको ऱ्याप पनि हानिदिनु न लास्टमा ल, खतरा।
सब्सक्राइब गरिदिनु होला च्यानललाई, सेयर गरिदिनु होला।
नाम मेरो आफै, कक्षा 2 मा पढ्छु, काम ठाम छैन, पब्जी हान्दै बस्छु।
ल पब्जी हान्दै बस्थ्यो, तपाईँहरू चाहिँ नहान्नु होला, बाबुको एउटा गीत मात्रै हो। ल प्रतीकजीको नि अलि त्यो खतरनाकवाला गीत पनि छन्। अब अन्तिममा जाँदा जाँदै दर्शकहरूको लागि एउटा गीत सुनौँ, त्यसपछि आजको लागि हामी छुट्छौँ।
कुन चाहिँ काम भन्ने भयो क्या?
बाबुको पनि खतरा चाहियो अब चाहिँ पुरा, फेरि लड्ला त्यहाँबाट, हामीभन्दा ठुलो भइरहेछ आज।
कुन चाहिँ काम भन्ने भयो क्या?
जुन गाए पनि हुन्छ तपाईँलाई मनपर्ने, अघि नगाएको मध्येमा कुनै पनि।
मेरो निक्जी सयाको गीत सुपर ग्लु भन्ने हाम्रो रमेश श्रेष्ठ मेलोडी दाईसँग गरेको थिएँ, त्यसको थोरै गाउँछु नि दाई।
ओके ओके
म त सुपर ग्लु अलि कडक छु, दायाँ बायाँ होइन अलि फरक छु, तिमी चार पाङ्ने गाडी म चाहिँ सडक हुँ, तिमी आलो घाउ म मलम हुँ। यति काम
ओके, बाबु किन यति यति धेरै अग्लो भएको आज? कसले हाइट बढाइदियो?
हजुरले
हजुरले।
ल म जति मभन्दा नि अग्लो भएर रहेछ नि। ल सबैलाई बाबाई भन्दैछु ल।
Bye bye.
Subscribe गर्नु।
हस् हस्, thank you, thank you so much.
हस्, thank you so much दाई, बोलाइदिनु भयो, खुसी लाग्यो।